फाइनली ह्याप भइसकेको छ गाइज। नानाले रोएर रोएर हालत बिगारिसकेको छ। Welcome back to my new vlog.
same same छौँ त नि।
के वेट सेम छौँ, हामी अहिले लिफ्टमा छौँ।
वेट 49 छ, 49।
लिफ्टदेखि हामी अगाडि बढिसक्यौँ। तपाईँ कति केजी रे? अहिले छैन हौ जुत्ताले कस्तो कुरो गरेर, जुत्ता यति त छ नि, एक दुई सय ग्राम होला।
अनि यो कपालले माथि कपाल फालेको थियो।
ए कपाल त तपाईँको। हामी के भन्छ केवल टावरको भित्र
म के मोटाएँ भन्नु, मोटाएको
यता यता दौड्दैछौँ। तपाईँहरूको लागि त बढाएकै हो नि त, हाम्रो खाद्यको मासु हुन्छ। हामी फेरि अर्को लिफ्टमा आइसक्यौँ,
48 49 थियो अस्ति उयसमा
हामी फेरि माथि गइसक्यौँ। आज चाहिँ हामी आबाट आमा फिल्म हेर्न आएको हो। धेरै ढिलो भयो त्यही हेर्न आएको नि।
अर्कोचोटि बाबाट बाबा चाहिँ म निकाल्छु फिल्म भन्नु।
अर्को फिल्म अर्कोचोटि बाबाट बाबा, वाह नाइस। अब हाम्रो कति कति तालामा छौँ अहिले हामी?
तल होइन, तल भन्नु।
अझै अनि तल कति तलमा छौँ हामी? यो लास्ट अहिले हामी तिनमा आइसकेको छौँ।
होइन, तिनमा आयौँ होला।
तिनबाट हामी कस्तो दामी दामी कपडा छ किनिदिनु न एक दुईवटा।
मलाई एउटा चप्पल चाहिँ कस्तो मन परेको थियो, त्यो चाहिँ
किनिदिन्छु हौ तपाईँलाई, किनिदिन्छु।
हजुर।
यहाँ होइन,
होइन नि, अझै माथि।
अझै माथि अर्को तला नि बाँकी छ।
तल भन्न, तल होइन।
ए तला ताला मेरो भ्लगमा welcome छ गाइस।
खोइ तेरो उयो त हरायो कि तल के?
मसँग छ हौ। धेरै समयपछि म भ्लगमा उपस्थित भएको छु गाइस। अब हामी अर्को तला छिटाउने। यहाँबाट तलतिर हेर्नु त गाइस, वा what height. योभन्दा नि एक तल छ अझै माथि नाना। Wow so beautiful beautiful many people. अहिले चाहिँ मेरो हाइट वेट लिएर हामी केवल टावरको भित्री भ्रमण गर्दैछौँ।
बोलेकै सुन्दैनौ।
सुनिन्छ म भरे। हामी अब फेरि लास्ट
यहाँ पानामा यसो घुरेर घुम्दै नि त एक फन्को।
अब हामी let's go माथि जानुपर्ने हुन्छ। अब हामी हिँड्दैन, उयो बनाऊँ, हिँड्दै हिँड्नु न, हिँड्दै भन्नु न। अब आउँदैछन् कान्छा भ्लग भन्नु।
भोट माग्न हिँडेको जस्तो देखियो त।
फाइनली हामी हाम्रो के अरे फिफ्थ फ्लोरमा आइसकेको छौँ।
हामी फिफ्थ तलामा।
अब चाहिँ हाम्रो यहाँनिर फिल्म हेर्ने कति बजीको टाइम छैन, टाइम अब फिल्म हेर्ने 5:30को फिल्म छ।
5, 5:30।
5:30 फिल्मको हामी चाहिँ हेरेर कति बजी निक्लिन्छौँ थाहा छैन। अहिलेलाई तपाईँबाट फोटो लिन्छु न मेरो। अहिले चाहिँ हामी रङ्गिन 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 एकदमै रङ्गिन ठाउँमा आइसकेको छौँ। यहाँबाट चाहिँ हामी माथि जानलाई एकछिन वेट गर्नुपर्ने हुन्छ हामीले टाइमको। यहाँनिर खतरा भ्लग बनाउँछु क्या यार म त। यहाँ चाहिँ हामीले अब एकछिन वेट गर्नुपर्ने हुन्छ। पछाडि देख्नुहुन्छ तपाईँहरू, पछाडि चाहिँ हामी टाइम भएपछि जानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरू इटालियन फिस कति मजाले रुमझुम गरिरहेछन्। त्यही हो, उयो साथी नै भने जस्तै हुन्छ क्या, नभए कोही छैन र। यता वेट गर्ने पनि मान्छेहरू कोही छैन गाइस।
होइन छ, 15-20 जना जति छ।
स्पेसल हाम्रो लागि सिट हुन्छ गाइस। अनि मार्च 16 हजुर टक्सिक मुभी हेर्न नछोड्नु होला। एक्साइटमेन्ट कि के छ हो त्यो छ म भित्र, म त्यो हेरेर जाने मजाले। रोल क्यामेरा एक्सन। त्यो माछीमा हेरे जस्तो यसो मच्छीमा यसरी उयो हिरोनीले गराए जस्तो हो, त्यसरी टक्कसँगले रु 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 टा ना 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 रु रु रु। फिल्महरू कस्तो त्यसै त बनाउँछ नि। त यो गाइस यहाँनिर मैले एउटा दामी फिल्म बनाइसकेँ। तपाईँलाई कस्तो लाग्यो यो फिल्ममा खेल्दा हिरोइनीको रोल कस्तो लाग्यो तपाईँलाई?
साह्रै नराम्रो पैसाले गर्दा।
ठिकै छ, एक्टिङ अनुसार र थोपडा अनुसार त यतिको राम्रै हो, जे भयो नि केही छैन। तपाईँहरूलाई माछा देखाउँछु ल एउटा गाइस, सेम मेरो अनुहार परेको छ एउटा, कहाँ छ यो?
ए अस्तिको माछा त गयो कि?
हाम्रो टाइम अलरेडी भइसकेको छ गाइस, सबै 5:30 भइसकेको छ। हामी चल्नुपर्ने हुन्छ यहाँबाट। भेटो
अरे
कहाँ हाल्नुभयो?
धेरै गोजी भएपछि होइन।
भेटिसकेको छ यहाँनिर चाहिँ हाम्रो झन्डै हराएर।
के वानमा जानुहोस् ल।
Left side जानुहोस्। हामी जानुपर्ने हुन्छ कि वानमा अब हतार हतार छिटो छिटो छिटो। धुर्वेन्दर कि धुर्वेन्दर कुन फिल्मको
फेरि उयो टाइम यादै नभएको क्या।
फोटो खिच्दा खिच्दै गइहालेछ एकछिनमै। ल गाई, हाम्रो कि वानमा सायद चलिसक्यो होला आमा मुभी। हेर्नु, सुरुमै पोस्टर त्यहाँनिर राखिसकेको छ आमा मुभीको पोस्टर। यहाँबाट हामी भित्र छिर्नुपर्ने हुन्छ। चल्दै यताबाट जाने मान्छेहरू गाइज थोरै रहेछ, धेरै छैन। हलभित्र आइसकेको छौँ गाइज हामी चाहिँ।
झन्डै फोटो खिच्दा खिच्दै छुटेको।
फाइनली हाफ भइसकेको छ गाइज। नानाले रोएर रोएर हालत बिगारिसकेको छ। आ बाट आमा फिल्म एकदमै रुवाउने छ। नाना एकदमै रोइसकेको छ यहाँ। अहिले चाहिँ हाफ भइसकेको छ गाइज फिल्म है। हाफ भएर एकछिन हामी यता वासरुम निक्लेको थियौँ। वासरुम निक्लेर अनि यहाँनिर वासरुम बाहिर डुल्दैछौँ।
यो सब कसरी भयो?
एक दिन आमाले मलाई साह्रै गाह्रो भयो, म रहन्छु रहँदिनँ थाहा छैन, छोरालाई केही भन्न पाए हुन्थ्यो भन्नुभयो। अनि मैले आमाको अडियो रेकर्ड गरेँ। त्यसपछि मलाई गाउँको घर लिएर गइदेऊ न बाबु भनेर बिन्ती गर्न लाग्नुभयो।
पनि तिमीलाई सधैँ माया गरिरहन्छु। मलाई माफ गरिदेऊ छोरा।
फिल्म सकियो गाइज फाइनली। फाइनल गाइज, अहिले चाहिँ मुभी पनि हेरेर हामी निक्लिसक्यौँ बाहिर। यहाँनिर कोही छैन, राति सबैजना गइसक्नु भइसक्यो। अब हामी पनि निक्लिनु पर्ने हुन्छ। मुभी एकदमै दामी थियो, मजा आयो हेरेर। आ बाट आमा मजा आयो गाइज मुभी हेर्न।